Hello everyone, welcome back to my video. नयाँ भ्लगहरू बन्दैछ गाइस है, सबैजनाले हेरेर साथ दिनु होला। म चाहिँ अहिले काठमाडौँ स्थित रहेको दरबार मार्गमा रहेको छु है। दरबार मार्ग भन्दा पनि यो सिंहदरबार जाने बाटोतिर छु, भद्रकालीतिर। म चाहिँ आज विशेष किन कोठाबाट निक्लेको भनेको भन्दा चैतको महिना चाहिँ मेरो इक्जाम पर्यो है। अब त्यसले गर्दा चाहिँ मेरो अब इक्जामको लागि तयारी गर्ने स्रोत भनेको केही पनि छैन। अब बुकहरू पढेर मात्र पनि भएन, टाइम लिमिट छ है गाइस। टाइम लिमिट हुँदाखेरि अब यसो ट्युसन क्लासको खोजीमा म हिँडिराखेको छु। ट्युसन क्लास यसो कता फिजिकल कता लिन्छ भनेर बुझ्दै जाँदा कस्तो डरायो यार कुकुरदेखि। बुझ्दै जाँदाखेरि चाहिँ मैले एम्बिसन गुरु, हाम्रो पुतली सडकमा रहेको एम्बिसन गुरुमा जाने निर्णय गरेको छु। हेरौँ, त्यता अनलाइन पढाउँदै फिजिकल पढाउँछ त्यो चाहिँ आइडिया छैन है। I hope त्यतातिर गएर फिजिकल भए झन् बेटर, अनलाइन भयो भने ठिकै छ, नत्र लास्ट उपाय भनेको युट्युब हेरेर पढ्ने हो गाइज। त्यो भन्नुहुन्छ। अहिले चाहिँ म चाहिँ सिंहदरबारतिर रहेको छु। त्यो चाहिँ सिंहदरबार प्रधानमन्त्रीहरूको कार्यालय एरिया रहेको छ, जहाँसम्म मलाई जानकारी छ। त्यहाँदेखि हेर्न सक्नुहुन्छ त्यो स्ट्रेट रोडहरूदेखि चारैतिर त्यस्तो दृश्यहरू छ। म पनि यहाँ चाहिँ ट्याक्क बसेर भिडियोहरू बनाउँदैछु है, हेर्न सक्नुहुन्छ। म अब एकछिनपछि अगाडि बढ्छु। म चाहिँ रामशाहपथदेखि अगाडि बढेँ सँगसँगै गाइज एम्बिसन गुरुको भवनतिर अघि बढ्दैछु। हेरौँ कता कता छ त्यो त आइडिया छैन है, खोज्दै जाउँ भनेको कता कता देखिन्छ। म पनि एम्बिसन गुरुमा पुगेर गएँ, त्यहाँ बुझियो है। खै ट्युसन क्लासहरू कता कता छ भन्छन्। यो सब एम्बिसन गुरुको ठुल्ठुलो बिल्डिङहरू रहेछ, हेर्नु त। यतादेखि एम्बिसन गुरु लेखेको यति ठुलो बिल्डिङ छ, त्यो अगाडि हेर्न सक्नुहुन्छ। अब यहाँदेखि टक्क अगाडि गार्डलाई सोधेर कहाँ छ त्यसपछि जानु पर्यो। गाइज अहिले म चाहिँ सिंहदरबार हुँदै अब घरतिर फर्किन लागिसकेँ। अघि चाहिँ एम्बिसन गुरुमा गएर केही कुरा बुझेर त्यहाँबाट फेरि बुक सपमा गएर बुकहरू लिएर अब म चाहिँ घरतिर फर्किन लागेँ गाइज। त्यो हेर्न सक्नुहुन्छ, यो चाहिँ नेपालको रोड, जामहरू पनि छ, ट्राफिक नियमहरू पालना पनि गर्नु परिहाल्यो होइन त। त्यो सँगसँगै म पनि अब घरतिर लागेँ। जे होस्, एउटा कुरा चाहिँ के भनेपछि सिंहदरबारको चाहिँ जेनजी आन्दोलनको घटनाले जुन जलाइएको थियो त्यसपछि चाहिँ अहिले जे कलरिङ गरेर राम्रै बनाएको रहेछ, देख्नमा पनि राम्रो देखियो है। अहिले त्यो चाहिँ ठिक छ भन्नुपर्छ। यस अब राम्रो सत्ता आइसकेपछि राम्रै होस्, यस जनताले दुःख नपाउन् होइन त।